परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामी सबलाई वास्ता फिक्री गर्ने, प्रेम गर्ने परमेश्वर हामीले के गर्यो के गरेन, के खायो के खाएन, कति टेन्सनमा छ, कति चिन्तामा छ भनेर सबै लेखाजोखा गरेर वास्ता गर्नुहुने परमेश्वर। त्यति मात्र होइन, पृथ्वी मात्र होइन, स्वर्गमा पनि यिनीहरूलाई कसरी म लान सक्छु भनेर सिकाइरहनुहुने हाम्रा परमेश्वर, हाम्रा प्रभु येशू हुनुहुन्छ। त्यसै कारणले उहाँ प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जुममा अनि त्यस्तै फेसबुक लाइभमा अनि त्यस्तै गरिकन युट्युबमा जोइन हुनुभएको छ, निरन्तर जोइन हुनुभएको छ, यहाँहरूलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचनलाई लिएर आएका छौँ। आजको परमेश्वरको वचनमा परमेश्वरले कुन तथ्य कुरा खोल्दै हुनुहुन्छ, कुन रहस्य हामीलाई दिँदै हुनुहुन्छ, कुन शिक्षा हामीलाई दिँदै हुनुहुन्छ, हाम्रो जीवनमा के घटी कमी भइराखेको छ, त्यो कुरालाई कसरी पुरा गर भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। आजको वचनबाट तपाईँ हामीले यी कुराहरू पत्ता लगाउनेछौँ र हाम्रो जीवनलाई सफल बनाउन सहायता यी सबै कुराहरूबाट पाउनेछौँ। प्रियजनहरू, आजको वचन रहेको छ यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकबाट एक अध्यायमा नै छ हामीहरू प्रियजनहरू। आजको यूहन्नाको पुस्तकको एक अध्यायको 45 देखि 46 हामी हेर्नेछौँ। यहाँहरूसँग बाइबल छ भने एक अध्याय हेर्न सक्नुहुन्छ, यूहन्नाको पुस्तक 45 पद र 46 पद। आजको वचनको भाग रहेको छ प्रियजनहरू हो भाग 27। आजको 27औं भागमा हामीले लिएको जुन पदहरू छ त्यो पदमा यसरी लेखिएको छ, तपाईँहरूको माझ म पढेर सुनाउँछु। 45मा छ, फिलिपले नथानिएललाई भेटाएर भने, जसको विषयमा मोशाले व्यवस्थामा र अगमवक्ताहरूले पनि लेखेका थिए, योसेफका पुत्र नासरतका येशूलाई हामीले भेटाएका छौँ। नथानिएलले तिनीहरूलाई भने, के नासरतबाट केही असल कुरा आउन सक्छ र? फिलिपले तिनलाई जवाफ दिए, आएर हेर। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, आजको वचन हामीले पढ्दै गर्दा 45 र 46 पढ्दै गर्दाखेरि त्यहाँ एउटा घटना घटेको कुराहरू हामी पाउँदछौँ। योभन्दा अगाडिको जुन हामीले 26-25 भागहरूमा हामीले हेऱ्यौँ भने त्यहाँनिर के भनिएको छ त भन्दाखेरि 24 भागदेखि हामीले हेऱ्यौँ भने पनि त्यहाँ तीनजना मानिस उभिएका थिए। अनि तीनजना मानिसमध्ये एकजना मानिसले अनि दुईजना मानिसलाई देखाएर भने, ऊ हेर त परमेश्वरको थुमा भएर देखाइसकेपछि ती दुईजना मानिसले टक लगाएर हेरे। टक लगाएर हेरिसकेपछि तिनीहरू त त्यो हेर त भनेर भन्ने मानिस चाहिँ आफ्नै गुरुलाई पनि छोडेर अनि परमेश्वरको थुमातिर उनीहरू गए, स्थायी रूपमा गए, उतै हराए, उतै बसे, उतै जिन्दगी काटेको कुरा हामी पाउँदछौँ। त्यो को थियो त भन्दाखेरि एउटा चाहिँ त्यसरी जाने को थिए त भन्दाखेरि अन्द्रियास थियो, अर्को चाहिँ यो पुस्तक लेख्ने यूहन्ना थियो। ती दुवैजना चाहिँ बप्तिस्मा दिने यूहन्नाका सुरुका चेलाहरू थिए प्रियजनहरू। अनि यो कुराहरू हेर्दै जाँदाखेरि अनि त्यसपछि आएर उसले एन्ड्रियासले चाहिँ के भन्नु, पत्रुसलाई बोलाएर प्रभु येशूको बारेमा सुसमाचार सुनायो। त्यस्तै गरिकन अनि फिलिपलाई बोलाएर सुसमाचार सुनायो। अनि फिलिपले नथानिएललाई आएर सुसमाचार सुनाएको कुराहरू हामी पाउँदछौँ। अनि यसबाट हामीले के भन्दै थियौँ भने हामीले पनि वान अन वान भनेपछि एकले अर्कोलाई सुसमाचार सुनाउनु पर्छ भनेर हामी भन्दै थियौँ। आज बिहान त्यो एउटा उदाहरणको लागि हाम्रो प्रशान्त भाइकोमा एकजना भाइ बस्नुभएको छ, मैले त्यही कुरा सम्झेको थिएँ। एकजनाले एकजनालाई बोलाऊ, उनीहरूले विश्वास गरेन भने आएर हेर न, चाखेर हेर न भनेर तपाईँहरूले भन्नुपर्दछ। भनेको जस्तै आजको त्यही किसिमको परिपाटी, त्यही किसिमको कुराहरूबाट हामीलाई परमेश्वरले कस्तो किसिमको उत्साह दिनुहुन्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। प्रियजनहरू, यदि यहाँनिर नथानियलले गरेको कुराहरू, नथानियल भनेको एउटा चाहिँ तपाईँले हेर्नुहुन्छ भने आजका संसारका मानिसहरू जस्तो छ र फिलिप भनेको चाहिँ तपाईँ जस्तो छ। हेर्नुहोस् है, यहाँनिर सम्झिनुहोस्, फिलिप भनेको चाहिँ तपाईँ जस्तो छ, नथानियल भनेको चाहिँ के जस्तो छ, संसारका मानिस, त्यो धर्म कर्ममा लागेका मानिसहरू भन्नुहोस्, तर चाहिँ त्यो चाहिँ धर्म के हो भन्ने कुराहरू केही मात्रामा थाहा पाएका मानिसहरू छन् भन्ने कुरा तपाईँ विचार गर्नुहोस्। या त त्यो क्रिस्चियन हुनसक्छ केही आशिष नपाएको, या त अरू नै धर्मको हुनसक्छ प्रियजन, तर फिलिप त नै तपाईँ हुनुहुन्छ। यहाँ दुईजना पात्र, दुईटा पात्रको बारे कुराहरू हुन्छ, कसरी अनि त्यहाँदेखि कुरा हुन्छ, हामी हेर्नेछौँ। त्यसकारण आज के भनेदेखि एकजनाले घोषणा गर्छ, अर्कोले पूर्वाग्रह गर्छ। घोषणा, त्यसैले आजको वचनको शीर्षक रहेको छ घोषणाको विरुद्ध पूर्वाग्रह।
घोषणा बिरुद्ध पूर्वाग्रह। कसरी यो घोषणाको विरुद्ध पूर्वाग्रह कसरी त? पूर्वाग्रह भनेको के हो त? यहाँ के प्रसङ्गले भनिएको छ भन्ने कुराहरू हामी हेर्नेछौँ। प्रियजनहरू, आजको वचन तपाईँहरूको माझ मैले ल्याएको छु चारवटा पोइन्टबाट। चारवटा पोइन्टबाट, ओके, चारवटा पोइन्टबाट तपाईँहरूको माझमा ल्याएको छु। सर्वप्रथम हामी हेर्नेछौँ 45 पदबाट हामीले यहाँ के कुरा भएको देख्छौँ भने फिलिपले नथनियललाई भेट्टाएर भने, जसको विषयमा मोसा के भने त भन्दा, जसको विषयमा मोसाले व्यवस्थामा र अगमवक्ताहरूले पनि लेखेका थिए, त्यो व्यक्ति योसेफको पुत्र रहेछ, त्यो योसेफको पुत्र नासरतको रहेछ, येशू रहेछ, हो उहाँलाई नै भेटेका छौँ हामीले भनेर घोषणा। यसको मतलब के त भन्दाखेरि पहिलो पोइन्टले भन्छ फिलिपको घोषणा। फिलिपको घोषणा, प्रियजनहरू, फिलिपको घोषणा कसलाई? नथनियललाई, नथनियल पनि भन्छ, नथनियल पनि भन्छ। प्रियजनहरू, येशूलाई भेटेपछि हेर्नुहोस् है, फिलिपले येशूलाई भेटेपछि अनि के हो त भन्दा येशूमा विश्वास गरिसकेपछि तुरुन्तै उसले के गर्यो त नथनियललाई सुसमाचार बाँड्नलाई उसले मौका पायो। यस्तो मौका पायो कि फिलिप छ, उसले सुसमाचार, उसले प्रभु येशूलाई विश्वास गरिसकेको अवस्था छ। ऊभन्दा अगाडि चाहिँ आन्द्रियासले विश्वास गरेर प्रभु येशूसँग उनीहरू बसिसकेका छन्। त्यसपछि यो पुस्तक लेख्ने यूहन्ना पनि विश्वास गरेर प्रभु येशूसँग मिलिसकेका छन्। त्यसपछि फिलिप पनि के गरेका छन् त भन्दा प्रभु येशूसँग गएर बसिसकेका छन्, उहाँको वार्ता सुनिसकेका छन्, वचन सुनिसकेका छन्। अनि त्यसपछि फिलिपले पनि विश्वास गरिसकेको अवस्था छ। अनि यस्तो अवस्थामा के गर्यो त उसले नथनियललाई भेटेको छ। नथनियललाई पनि के भनौँ, अब सबैभन्दा राम्रो कुरा त भन्छ। राम्रो मान्छेले सबैभन्दा राम्रो कुरा भन्छ, नराम्रो मान्छेले सबैभन्दा जे छ भित्र त्यही भन्छ। त्यस कारणले भर्खरै पाएको कुरा जुन चाहिँ के भनेदेखि यहाँनिर भनिएको छ, अगमवक्ताहरूबाट पनि पुरा भएको, मोसाको व्यवस्थामा पनि पुरा भएको, योसेफको पुत्र, कन्याको पुत्र, नासरतको येशू, उहाँ त मसाया पो रहेछ, मसीह रहेछ भनेर चाहिँ जुन उसले पत्ता लगाएको कुराहरू छ, त्यही नै नयाँ कुरा भयो नि उसलाई भन्नको लागि। अरूभन्दा पनि के छ हालखबर, चिया खानुभयो पिउनुभयो यो गर भन्दा पनि त्यो त सधैँको कुरा छँदैछ। तर चाहिँ सबैभन्दा नवीन कुरा, अचम्मको कुरा चाहिँ उसले के थाहा पायो त भन्दा परमेश्वर त हामीसँगै रहेछ नि भन्ने कुरा उसको हृदयमा जब परिसकेपछि उसले नथनियललाई यो कुरा बताएर घोषणा गरेको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, आज हामी यो हिसाबले हेर्ने दुई प्रकारका मानिस हामी देख्छौँ क्रिस्चियनहरूमा। एउटा चाहिँ घोषणा नगर्ने, एउटा चाहिँ घोषणा गर्ने। घोषणा नगर्ने मान्छे चाहिँ कस्तो हुन्छ भने उसको हृदयमा त्यो प्रभु येशूको ज्योतिले उसको हृदयमा अचम्मित परेको हुँदैन भने उसले त्यो अचम्मको कुरा नदेखेको हुनाले बताउँदैन। किनभने मान्छेको स्वभावै हुन्छ अचम्मको कुरा पहिला बताउने। त अचम्मको कुरा बताउँदैन कोही मान्छेले क्रिस्चियनले भने यसको मतलब उसको हृदयमा के छैन भन्दा प्रभु येशूको ज्योति घुसेको छैन। यसको मतलब उसले आफ्नो हृदयको ढोका खोलेकै छैन, ऊ त धर्म परिवर्तन मात्रै भएर ढुक्क परेर बसिरहेछ। गलत। तर फिलिपलाई हेर्नुहोस् त, उसले आफ्नो हृदय खोलेको छ, प्रभु येशूलाई विश्वास गरेको छ, उसको हृदयमा प्रभु येशू को भन्ने कुराहरू बुझेको छ, उसले अनुभव गरेको छ, महसुस गरेको छ, उसको हृदयमा प्रभु येशूको शक्ति झलझली बलेको छ। अनि उसले कसलाई बताउँ कसलाई कता बताउँ भइरहेको छ। यो राम्रो कुरा, अचम्मको कुरा, एकदम नवीन कुरा, सबै धर्मशास्त्रहरू पुरा गर्ने व्यक्तिको कुरा, मसायाको कुरा जसलाई हामीले खोजिरहेको थियौँ, त्यो मानिसको बारेमा नबताइकन कसरी रहन सक्छ कोही मान्छे? कोही मान्छे यदि प्रभु येशूको यी शक्तिहरूको सँग परिचित छ भने उहाँको बारेमा नबताई चाहिँ कसरी रहन सक्छ र? अनि त्यसपछि त्यो कुरा बताउन छोडेर अनि तपाईँले के गर्नुभयो, खाना खानुभयो, ऊ पल्लो घरमा त यस्तो झगडा परेछ नि, यता त यस्तो परेछ नि, अनि त्यसपछि यता त यति देशमा चाहिँ यति भ्रष्टाचार गरेछ नि, फलानु जेलमा परेछ नि, फलानुले यस्तो जुलुस निकालेछ नि, म त फलानु पार्टीको म त सपोर्ट हुँ, यो हुँ, तपाईँ चाहिँ के हो कसो हो कि होइन, हेर्नुहोस् त फलानु अहिले मन्त्री छ, फलानुले यसो गर्नुहुन्थ्यो त हुँदैन थियो नि। हामी यस्तै कुरामा घन्टौँ अल्मलिन्छौँ। त्यही कुराले हाम्रो हृदयमा ज्योति बनाएको छ। त्यो ज्योति येशूको ज्योति होइन। त्यसकारण हामी त्यो येशूको ज्योति हामीमा प्रकट नभएको हुनाले गर्दाखेरि हामी त्यो ज्योतिको बारेमा अचम्मितै हुँदैनौँ। अचम्मित नभएपछि भन्दै भन्दैनौँ, जेले हामीलाई अचम्मित पार्छ त्यही मात्रै भन्छौँ। यसको मतलब के हो त भन्दा प्रभु येशूको लागि हामीहरूको हृदयको ढोका खोलेकै छैन। प्रकाशको पुस्तकले भन्छ, म तिम्रो नजिकै आएर बसेको छु, तिमीले के धर्म परिवर्तन गरेर मात्रै हुँदैन, तिमीले आफ्नो ढोका खोलिदेऊ, त्यो ढोकाभित्र पस्छु अनि तिमीलाई म ज्योति देखाउँछु, तिमीसँग बस्छु, तिमीसँग खान्छु, तिमीलाई नै म वास्ता गर्छु।
आज प्रियजनहरू, यस्तो किसिमको हामीले घोषणा गर्नुपर्छ जसरी फिलिपले नथानिएललाई घोषणा गरेका छन्। जस्तै कि यहाँ उनले भनेका छन् कि के भनेदेखि व्यवस्थाबाट पनि मोशाको व्यवस्था पनि पुरा गर्ने, भविष्य सूचक यानि कि के भनेदेखि भविष्यवाणी पनि पुरा गर्ने व्यक्तित्व भनेर उनले येशूलाई भनेका छन्। जस्तो व्यवस्थाको 18:15 भन्छ प्रियजनहरू कि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका बीचबाट, तिमीहरूका सङ्गी इजरायलीहरूबाट म जस्तै एक अगमवक्ता खडा गर्नेछु, तिमीहरूले उसको कुरा सुन्नै पर्छ। प्रभु येशू अगमवक्ता हो कि होइन? के अगमवाणी बोल्नेहरू सबै अगमवक्ता हुन्? प्रभु येशू अगमवक्ता होइन? प्रभु येशू त he is everything, including apostle, including all the things. प्रभु येशू सबै चिज हो, अगमवक्ता पनि उहाँ नै हो। अगमवक्ताहरूको अगमवक्ता, प्रभुहरूको प्रभु, सृष्टिकर्ता, सम्पूर्ण कुरा चाहिँ हाम्रो प्रभु येशू नै हो। He is the full, उहाँ चाहिँ एकदम परमेश्वर पूर्ण हुनुहुन्छ, फुलनेस, उहाँमा फुलनेस छ प्रियजनहरू। त्यसले गर्दाखेरि यहाँनिर के भनेको छ भने व्यवस्थाको पुस्तक पुरा गर्ने। त्यस्तै गरी यशायाको 7:14 भन्छ, यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुन्छ। के चिन्ह दिनुहुनेछ? कन्या गर्भवती हुनेछिन् र एउटा छोरा जन्माउनेछिन्, उनलाई इमानुएल भनिनेछ। अगमवाणीहरूको पूर्तिको रूपमा येशूलाई हामीले त्यसै कारण के गर्नुपर्छ? चिन्नुपर्छ। त्यही कुरा चाहिँ के भन्छ भनेदेखि त्यहाँको सिनारियो जुन हेर्नुहुन्छ भनेदेखि फिलिप, नथानिएल, युहुन्ना, त्यस्तै गरिकन अन्द्रियास, पत्रुस, यी सबै मानिसहरूले के जानेका छन् त भन्दाखेरि यो चाहिँ तोरा जानेका छन्। भनेपछि तोरा भन्नाले के? पञ्चपुस्तक। पञ्चपुस्तक भनेको के हो? उत्पत्तिदेखि व्यवस्थासम्मको 5 पुस्तक। र उनीहरूले अब त चाहिँ भविष्यवक्ताका पुस्तकहरू पनि जानिसकेका छन्, यशायाको पुस्तक पढिसकेका छन्। त्यसकारण प्रियजनहरू, ती सबै कुरालाई कनेक्सन हुँदै ती हामीले पढेका जति धर्मशास्त्रहरूमा बताइएको, व्याख्या गरिएको व्यक्ति, केन्द्रीय व्यक्ति त येशू रहेछ, सबै कुरो उहाँमा नै पुरा भयो भनेर त्यहाँनिर भन्दै गर्दा उनीहरूले सबैले यो कुरा बुझे। तर हामीले बुझ्दैनौँ, किनभने हामीले पहिला तोरा पढेको थिएन, होइन? त्यसकारण हामीलाई यो सबै कुराहरू बताउनुपर्छ। तर त्यहाँ त के भनेदेखि नाथानियललाई भन्ने बित्तिकै, फिलिपले भन्ने बित्तिकै उसलाई चाहिँ त्यो भने पुरानो नियमका कुराहरू भन्ने बित्तिकै उसले त बुझिहाल्यो, ए त्यो सबै पुरा गर्ने यहाँ रहेछ भन्ने किसिमको उनीहरूले बुझ्नलाई सजिलो भयो। प्रियजनहरू, फिलिपले येशूलाई धर्मशास्त्रमा भविष्यवाणी पुरा गरेको व्यक्तिको रूपमा पहिचान गरे। हामीले पनि प्रियजनहरू, आदिमा परमेश्वर हुनुहुन्थ्यो, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो भन्ने कुराहरूलाई लिएर आज हामीले सनातनका परमेश्वर, अनन्त अनन्तका परमेश्वर हाम्रा प्रभु येशू हुनुहुन्छ। कुनै चिजबाट बनिएको होइन हाम्रा परमेश्वर भनेर हामीले आज भविष्यवाणी पुरा भएको कुराहरू, पुरानो नियमका कुराहरू, पुरानो धर्मशास्त्रका कुराहरू सबैलाई बटुलेर यी सबैभन्दा अगाडि प्रभु येशू हुनुहुन्थ्यो भन्ने कुराको प्रमाणित हामीले गर्नु आवश्यक छ प्रियजनहरू। येशूको पुरानो नियमका भविष्यवाणीहरू पुरा गर्नुपर्छ। उहाँले ईश्वरीय मिसनमा के भनेदेखि एउटा चाहिँ उहाँको ईश्वरीय मिसनमा हाम्रो विश्वास हुनुपर्दछ। प्रभु येशूको ईश्वरीय मिसनमा कसरी उहाँले जीवन जिउनुभयो, कसरी चाहिँ के भनेदेखि उद्धारकर्ता हुनुभयो भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। जसरी फिलिपले बुझेर नथानिएललाई भन्दैछन्। लुका 24:27 भन्दछ, र मोशा र सबै अगमवक्ताहरूबाट सुरु गरेर उहाँले तिनीहरूलाई सबै धर्मशास्त्रमा आफ्नो बारेमा भनिएका कुराहरू व्याख्या गर्नुभयो भनेर चाहिँ के भनेदेखि लुकाको 24:27 भन्छ। यसको मतलब के हो त भन्दाखेरि फिलिपको घोषणाको दम, फिलिपको घोषणामा कस्तो दम छ, कस्तो पावर छ भन्दाखेरि चाहिँ त्यहाँको मानिसहरूले पढेका जति धर्मशास्त्रहरू छन् ती धर्मशास्त्रको निचोड मसाया चाहिँ येशू नै हुनुहुन्छ भनेर उसले प्रमाणित गरेर घोषणा गरेको कुराहरू छ प्रियजनहरू। त्यसैले हामीले पनि प्रमाणित गरेर घोषणा गर्नलाई हामी पनि लालायित बन्नुपर्छ प्रियजनहरू। जतिसुकै दुनियाँका धर्मशास्त्रहरू छन् ती धर्मशास्त्रहरूभन्दा पनि अगाडि प्रभु येशू हुनुहुन्छ भनेर हामीले घोषणा गर्नुपर्दछ। हामीलाई त्यसको लागि बोलावट गरिएको छ, जसरी फिलिपलाई बोलावट गरिएको छ। फिलिप जस्तै साक्षी हामी बन्नुपर्नेछ। जसरी फिलिपले उत्साहपूर्वक नथानिएलसँग येशूको बारेमा सुसमाचार बाँडे, त्यसरी नै प्रियजनहरू हामीले पनि आफ्नो विश्वास र येशूको बारेमा सुसमाचार अरूलाई बाँड्न सक्नु पर्दछ, किनभने हामीले घोषणा गर्नको लागि हामीलाई परमेश्वरले बोलाउनु भएको छ। त्यसकारण हामी घोषणा गर्नु पर्दछ। ख्रीष्टसँगको आफ्नो व्यक्तिगत अनुभवहरू उहाँले तपाईँको जीवनलाई कसरी प्रभाव पार्नु भएको छ, भन्ने बारेमा गवाही दिने अवसरहरू खोज्नुहोस्। जसरी यहाँ फिलिपले अवसर खोजिराखेको थियो, फिलिप चाहिँ प्रभु येशूसँग गयो, गइसकेपछि के गर्यो, उहाँसँगको अनुभव, जे अनुभव प्राप्त गर्यो त्यो अनुभव चाहिँ उसले के गर्दैछ भनेदेखि कसलाई यो मेरो अनुभव बाँडौँ भनेर अवसर खोजिराखेको अवस्थामा उसले नथानियललाई भेटेको छ। प्रियजनहरू, त्यो नथानियललाई चाहिँ के भनेदेखि प्रभु येशूको बारेमा घोषणा गरिएको छ। आज प्रियजनहरू, प्रभु येशूले मत्तीको 28:19-20 भन्नुभएको छ, यसकारण जाओ सबै जातिहरूलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ भनेर जुन प्रकारको आज्ञा दिनुभएको छ, त्यो आज्ञालाई सिरोपर गर्दै आज हामी सबैजनाले मुख खोल्नु पर्दछ, सबैजनाले मुख खोल्नु पर्दछ, त्यो मौकामा मुख खोल्नु पर्दछ। परमेश्वरले त्यसरी फिलिपलाई जस्तो मौका दिनुहुन्छ। प्रियजनहरू, मौका आउँछ पर्खिँदैन, बगेकोला खोला फर्किँदैन भन्दछ। प्रियजनहरू, त्यसकारण हामीले फिलिपले जस्तो त्यो राइट टाइममा परमेश्वरको सुसमाचार सुनाउनलाई पछाडि पर्नु हुँदैन। त्यसैले फिलिपले जस्तो घोषणा गर्ने आजका आधुनिक फिलिप तपाईँलाई र मलाई परमेश्वरले बनाउनु भएको छ। प्रियजनहरू, तपाईँलाई र मलाई आज तपाईँ र मैले यो कुराको घोषणा गर्नुपर्दछ कि म फिलिपले जसरी नथानियललाई भेटाएर उसले चाहिँ के भने एकजना मान्छेलाई मात्रै भेटाएर भए पनि उसले सुसमाचार सुनाएको छ। जसरी आज हामीसँग भर्खरै जोडिनु भएको के भने हाम्रो भाइ हुनुहुन्छ, नाम बिर्स्यो, भाइ हुनुहुन्छ प्रशान्त भाइले इन्भाइट गर्नुभएको, उहाँले ग्रहण गरिसक्नु भएको छ। उहाँले अब बिस्तारै देख्नुहुनेछ, उहाँले आफ्नो हृदय खोल्नु भइसकेपछि खोलिसक्नु भएको छ, तर उहाँले अब परमेश्वर देख्नुहुनेछ आफ्नो हृदयमा, अनि त्यसपछि परमेश्वरले उहाँसँग सबै कुराहरू गर्नुहुनेछ। प्रियजनहरू, जसरी फिलिपलाई परमेश्वरले एउटा घोषणा गर्ने एउटा व्यक्ति बनाउनु भयो, त्यस्तै गरिकन हामीलाई पनि बनाउनुहुन्छ। प्रियजनहरू, उहाँ नयाँ मान्छेलाई पनि बनाउनुहुनेछ। Praise the Lord. हामी फिलिपको जस्तै हामी अगाडि बढ्नु पर्दछ, मानिसहरूलाई घोषणा गर्दै मौका आउने बित्तिकै हामीहरूले त्यसलाई प्रयोग गरिहाल्नु पर्दछ परमेश्वरको बारेमा बताउने सन्दर्भमा। त्यस्तै गरिकन दोस्रो पोइन्टले के भन्दछ त, एकातिर आएर फिलिपले चाहिँ के गरेछ, परमेश्वरको बारेमा मसाया नै हुनुहुन्छ भनेर घोषणा गर्दैछ भने अर्कोतिर नथानियल जसले सुनेको छ, सुन्नेले चाहिँ के भन्दैछ हेर्नुहोस् है। अब यहाँ दोस्रो पोइन्टमा भन्छ नथानियलको पूर्वाग्रह अथवा नथानियलको शङ्का। शङ्का भनेपछि पद नम्बर 46 तपाईँले हेर्नुभयो भनेदेखि यहाँ भनिएको छ, के भनिएको छ भनेदेखि प्रियजनहरू, यहाँ यसरी भनिएको छ 46मा, नथानियलले तिनलाई भने के नासरतबाट के असल कुरा आउन सक्छ र? के नासरतबाट केही असल कुरा आउन सक्छ र? हेर्नुहोस् त कस्तो कुरा उसले गर्दैछ। नासरतबाट केही नयाँ राम्रो कुरा आउन सक्छ र? यसको मतलब के हो त भन्दा दोस्रो पोइन्टमा भन्छ नथानियलले शङ्का गरेको, पूर्वाग्रही भएर शङ्का गर्दैछ। यहाँ पूर्वाग्रही भनेको के हो त भन्दाखेरि त्यो त यस्तो मान्छे हो, त्यसले केही गर्न सक्दैन भनेर सोचाइ गर्नु। जस्तो उदाहरणको लागि तपाईँको कोही एकजना छिमेकी हुनुहुन्छ, त्यो छिमेकी चाहिँ के भनेदेखि छिमेकी चाहिँ खालि आफ्नो मात्रै कुरा गर्ने मान्छे हुनुहुन्थ्यो, पहिला आफ्नो मात्रै काम गर्ने हुनुहुन्थ्यो, आफ्नो मात्रै स्वार्थको कुरा गर्ने हुनुहुन्थ्यो। उहाँ 2-4 वर्ष विदेश गएर आउनुभयो, आइसकेपछि उहाँ त कस्तो भएर आउनुभएछ भनेदेखि समाजको सेवा गर्ने भएर आउनुभएछ। पहिला चाहिँ आफ्नो मात्रै दुनो सोझ्याउने मान्छे अहिले त समाजको सेवा गर्ने भएर आउनुभएछ। 4 वर्ष भएर आएको मान्छे विदेशमा गएको थियो, फर्केर आउँदा अर्कै भएछ। अनि तपाईँलाई कसैले भन्छ त्यो तपाईँको छिमेकी मान्छेले यहाँ समाजको सेवा मजाले गरिरहेछ त भन्दा तपाईँले के भन्नुहुन्छ? पूर्वाग्रह हुन्छ। अब तपाईँलाई त्यहाँ त्यो यस्तो मान्छे, त्यसले त्यो त्यस्तो लोभी, त्यस्तो पापी, त्यस्तो चाहिँ के भनेदेखि स्वार्थी मान्छेले समाजसेवा गर्छ र गरो होला र? किनभने तपाईँको पूर्वको कुरा चाहिँ तपाईँले के भन्छ सोच्नुहुन्छ, पहिला त यस्तो गर्दैन थियो, अहिले चाहिँ गरो र। हो त्यस्तै किसिमले नथानियलले पनि भन्दैछ कि के नासरतबाट पनि राम्रो कुरा के आउँछ र भनेर भन्दैछ। यसको मतलब नासरतको बारेमा शङ्का उसले गर्दैछ प्रियजनहरू। किन नथानियलको चाहिँ प्रतिक्रियाले त्यस समयको सामान्य पूर्वाग्रहलाई के गर्छ भने त्यो चाहिँ के भनेदेखि नासरतको बारेमा, त्यो ठाउँको बारेमा शङ्का गरेको हामी पाउँदछौँ। अब हेर्नुहोस् है त्यसको पृष्ठभूमि के छ। नासरत चाहिँ गालिलको एउटा सानो सहर थियो, गाउँ थियो। नासरत चाहिँ के हो? गालिलको एउटा सानो गाउँ थियो, तुच्छ गाउँ थियो। नथानियललाई त्यहाँबाट कुनै पनि उल्लेखनीय र राम्रो कुरा महत्त्वपूर्ण आउन सक्छ भनेर विश्वास गर्न गाह्रो थियो। नासरत कस्तो ठाउँ थियो रे? सानो ठाउँ थियो, सबैले तुच्छ मानेको ठाउँ थियो, सबैले एउटा चाहिँ के भने केही गर्न नसक्ने गाउँ के नासरत भन्ने बित्तिकै सानो गाउँ, तुच्छ गाउँ। प्रियजनहरू, नासरतको येशू भनेको के हो?
नासरतको येशू कसले सुरु गरेको भन्नलाई? तपाईँ हामीले हो होइन? नासरतको येशूको नाममा रोग निको भइजा भनेर हामी भन्छौँ। त्यसको तपाईँलाई के, त्यो कहाँबाट सुरु भयो त्यसको रहस्य पनि म तपाईँलाई बताइहाल्छु, योभन्दा अगाडि पनि बताएको थिएँ। नासरतका येशूको नाउँमा भन्नुको मतलब के होइन भनेदेखि उहाँ चाहिँ के भने शक्तिशाली ठाउँमा बसेको व्यक्ति भनेर भनेको होइन। उहाँ चाहिँ नासरतका येशू भनेर त्यो बेलामा नासरत एउटा तुच्छ गाउँ थियो, सानो गाउँ थियो, सबैले हेपेको गाउँ थियो, केही गर्न नसक्ने गाउँ थियो। होचो, जसको जो होचो उसको मुखमा घोचो भन्छ नि, त्यो होचो गाउँ थियो। एक त गालिलमै थियो, एउटा गालिल भनेको नि संसारको सबभन्दा होचै ठाउँ हो, अस्ति म भन्दै थिएँ। अनि त्यो ठाउँमा चाहिँ केही किसिमको पनि कुनै पनि प्रकारको कन्ट्रिब्युसन, योगदान, कुनै पनि प्रकारको सहायता, कुनै पनि प्रकारको राम्रो कुरा, कुनै पनि प्रकारको वैज्ञानिक कुरा अथवा चाहिँ के भने शैक्षिक कुरा अथवा चाहिँ काम लाग्ने कुरा, समाजलाई चाहिने कुरा त्यो गाउँबाट दिन सक्ने कोही पनि नभएको गाउँ, तुच्छ गाउँ, सबैले हेपेको गाउँ प्रियजनहरू। अनि त्यसपछि आएर त्यो बेलामा चाहिँ भन्दा त्यो नासरतको येशू होइन भनेर भनेको के, त्यही त्यो फलानु फलानु होइन भनेको जस्तै गरेर त्यो बेलामा चाहिँ नासरत भनेको चाहिँ हेपेर भनेको, नासरतको येशू भनेको अझ हेपेर भनेको, त्यही नासरतको येशू होइन, त्यो कसरी मसाया हुन्छ, त्यसले यसो यसो गर्ने, त्यही नासरतको येशू होइन भन्नुको मतलब नासरत भनेको त्यस्तो ठाउँ हो, त्यस्तो तुच्छ ठाउँ हो जहाँबाट कुनै पनि चिज, राम्रो चिज आउन नसक्ने ठाउँ हो भनेर मानिसलाई के छ भने विचार त्यस्तो चाहिँ छ प्रियजनहरू। पूर्वाग्रह भन्छ नि हो त्यसलाई, त्यस्तो छ, कहिले पनि यस्तो आउन सक्दैन भनेर। त्यसैले हो नथानियाललाई त्यो दिमागमा छ, जस्तो कि यो मान्छे पहिला चाहिँ के थियो भने राम्रो थिएन, चार वर्ष चाहिँ विदेशको यसै चाहिँ समाजसेवा भएर सेवक भएर आएछ, त्यस्तो गर्न सक्छ र त्यसले? हो त्यो नासरतको गाउँबाट कुनै चिज राम्रो चिज आउँछ र भनेर चाहिँ त्यसरी चाहिँ उसले त्यो सिनारियोमा त्यो पृष्ठभूमि हामीले बुझ्नुपर्दछ यो के भनेको भनेर प्रियजनहरू। त्यसैले नासरत गालिलको एउटा सानो गाउँ थियो, तुच्छ गाउँ थियो। नथानियललाई त्यहाँबाट कुनै पनि उल्लेखनीय कुरा, महत्त्वपूर्ण कुरा आउँछ भन्ने विश्वास गर्न नै उसले सकेको थिएन प्रियजनहरू। तर यहाँनिर आएर चाहिँ के भनेदेखि के भनिएको छ मिकाको 5:2 हामीले हेरौँ है त। अब यहाँ भनिएको छ, तर तिमी बेथलेहेम एफ्रेदा यहुदाका कुलहरूमा तिमी सानो भए तापनि तिमीबाट मेरो लागि एकजना निस्किनेछौ जो इजरायलको शासक हुनेछ, जसको उत्पत्ति प्राचीन कालदेखि नै हो। प्रियजनहरू, यसले अब त्यो नासरत जसले मानिसहरूले चाहिँ के भने केही आउँदैन भनेको कुरालाई परमेश्वरले पहिलादेखि नै त्यहाँ एउटा के भने ज्योति दिनुभएको, दिनलाई घोषणा गर्नुभएको कुराहरू हामी मिकाको 5:2 हामी पाउँदछौँ। तर पनि मानिसहरूलाई यो कुराहरू चाहिँ के भने उनीहरूले यी सबै धर्मशास्त्रको कुराहरू भए तापनि यो चाहिँ के भने परमेश्वरको शक्ति जुन ठाउँलाई मानिसहरूले तुच्छ सम्झेका थिए त्यही ठाउँबाट धिपिक्कै एउटा ज्योति निस्किन्छ भन्ने कुरा मानिसहरूलाई थाहा नपाएको कुराहरू अथवा थाहा पाएर पनि त्यहाँसम्मको बाइबलीय स्टडी नभएको कुराहरू, त्यो बाइबल अथवा त्यो धर्मशास्त्रले भनेको अर्थ नबुझेको कुराहरूले गर्दाखेरि प्रियजनहरू त्यो नासरतबाट एउटा संसारकै ज्योति परमेश्वरले निकाल्दै हुनुहुन्छ। जुन ठाउँलाई मानिसले हेला होचो गरेका छन् त्यही ठाउँबाट परमेश्वरले ठुलो काम गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ मानिसहरूलाई त्यहाँनिर अनुभव भएको छैन। प्रियजनहरू, आज तपाईँले विचार गर्नुहोस्, तपाईँलाई र मलाई पनि मानिसहरू नासरत बनाएका छन्, हेपेका छन्, होचो बनाएका छन्। जातले, भातले, पातले, के केले, खानले, पानले, हिनाउले, जो बोलाइले, चलाइले, हामी हाम्रो जन्मले, हाम्रो रुपैयाँ पैसाले, हाम्रो सम्पत्तिले, हाम्रो के भन्छ भनेदेखि हाम्रो शिक्षाले, अशिक्षाले, यी सबै कुराले, हाम्रो हामीले विश्वास गरेको कुराले, सबै कुराले हामीलाई मानिसहरूले तुच्छ भनेका छन्। तपाईँलाई तुच्छ भनेर हेर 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 त्यो भनेका छन्, हेर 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 त्यो मलाई पनि भन्छन्, हेर हेर त्यो सानो जातिहरूको धर्म बोकेर हिँडिरहेछ चालु खुइले भन्दो रहेछन्। आफ्नो बाउबाजेको धर्म कर्मलाई सब बेचेर खत्तम पारेर पण्डितको छोरो भएर अस्ट्रेलियामा हाम्रो एकजना दाई हुनुहुन्थ्यो, छिमेकी दाई दालै हुनुहुन्थ्यो, अनि उहाँ त्यहाँ हुनुहुन्छ भएर मैले अस्ट्रेलियामा गएको बेला फोन गरेको थिएँ, दाई दाजु सन्चै हुनुहुन्छ, कता हुनुहुन्छ हो भन्दाखेरि, ओए तँ किन आएको यहाँ, तँ त क्रिस्चियन भइस् रे त, तेरो हल्ला त गाई गाई गुई गुई थुप्रै ठाउँमा छ त, तेरो विरोध थुप्रै भइरहेछ त, अनि पण्डितको छोरो भएर यस्तो गर्ने, धर्म बेचेर खाने, खान पुगेन भने यहाँ मसँग आइज हो, तँलाई पैसा म दिन्छु, तँलाई पाल्छु म, त त्यो सबै छोडिदे, के चाहियो त भन। उहाँ चाहिँ अस्ट्रेलियामै घर बनाएर बस्नुभएको थियो, एयरपोर्टको छेउमा सिडनीमा। अनि त्यो आइज यहाँ, के चाहिन्छ तँलाई म दिन्छु, काठमाडौँबाट घर किनिदिन्छु चाहियो भने ल आइज।
अनि भनेर चाहिँ यसरी चाहिँ बदमास भनेर अनि दाजु भन्नुपर्छ होइन, मभन्दा निकै ठुलै हुनुहुन्थ्यो। अनि त्यसपछि गाली गर्नुहुन्थ्यो, तँलाई फटा, केही काम पाइनस्, पढे लेखेको फटा, पढे लेखेको मूर्ख, तेरो कुरा सब एक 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 मलाई बताएका छन् गाउँबाट भनेर। त्यसरी चाहिँ कुरा गरेर हप्काउनु भयो मलाई। म त के भन्नु न के भन्नु, दाजु मान्छे होइन। अनि पछि अलिक धेरै हप्काइ खाएपछि बिस्तारै अनि नम्र स्वरमा अनि भने प्रभु येशू भने यस्तो त्यो धेरै कुरा नसिका मलाई। मेरो बुढी पनि क्रिस्चियनै छे, यहाँ क्रिस्चियनै छे, अस्ट्रेलियाको बुढी मेरो क्रिस्चियनै छे। त हल्ला गर्छस् बढ्ता, म त हिन्दू नै छु त, मेरो बुढी क्रिस्चियनै छे त, तैँले चाहिँ आफ्नो धर्म बेच्नुपर्ने। प्रियजनहरू, यस्तो किसिमको हेप्ने के हेप्ने। तर प्रियजनहरू, तपाईँले एउटा कुरा याद गर्नुहोस् कि जुन माटोको भाँडो छ त्यही माटोको भाँडोलाईबाट परमेश्वरले ज्योति निकाल्छु भन्नुभएको छ। तपाईँले जसरी नासरतलाई मानिसहरूले होचो हेला गरेका थिए, त्यसैबाट परमेश्वरले महिमा लिनुभयो। आज तपाईँलाई र मलाई पनि मानिसले हेला र होचो गरेका छन्, हामीबाटै परमेश्वरले महिमा लिने परमेश्वरले छान्नु भएको छ हामीलाई। प्रेज the lord, परमेश्वरलाई धन्यवाद भएको होस्, आमेन। त्यस्तै गरिकन मत्ती 2:23 भन्छ, अनि नासरत भनी सहरमा गएर बसोबास गरे, यसरी अगमवक्ताद्वारा भनिएको कुरा पुरा भयो, उनी नासरती कहलाइने छन् भनेर भनिएको छ। प्रियजनहरू, भन्नुको मतलब के हो त भन्दाखेरि नासरती किन त भन्दा नासरतबाट जसलाई परमेश्वरले, जसलाई मान्छेले होचो हेला गरेका छन्, त्यसैबाट परमेश्वरले नासरती येशू संसारको ज्योति निकाल्नु भएको कुरा के छैन त भन्दाखेरि नथानियललाई त्यसको अनुभव छैन। त्यसकारण उनले पूर्वाग्रही भएको छ र भनेको छ नासरत जस्तो ठाउँबाट पनि केही राम्रो कुरा निस्किन सक्छ र? यो विश्वास गर्न नसक्ने कुरा तपाईँले कसरी भन्नुभयो मलाई? म त यो विश्वासै गर्दिनँ, नासरत भन्ने ठाउँबाट मसाया भन्ने निस्किन्छ र? मसाया भन्नेको शब्द त ठुलो हो नि, उसलाई थाहा छ नि त, मसाया भन्ने शब्द त एकदम भयङ्कर राजा हो नि त, त्यस्तो ठाउँबाट पनि त्यस्तो राजा निस्किन्छ त, त्यस्तो केही पनि काम नभएको ठाउँबाट म त विश्वासै गर्दिनँ भएर चाहिँ उसले के भन्छ, नथानियलले के गर्छ त भन्दा उसको फिलिपको घोषणालाई इन्कार गर्दछ प्रियजनहरू। त्यस्तै आज तपाईँ र मैले जतिजनालाई गर्छौँ नि, घोषणा गर्छौँ, ती घोषणा गरेकोमा घोषणा गर्छौँ भने ती मानिसले भन्छ, ए धर्म सबै एउटै हो, धर्म सबै एउटै हो, सबैले स्वर्ग जाने, तिमी एउटा बाटो जान्छौ, म अर्को बाटो जान्छु, म पश्चिमबाट जान्छु काठमाडौँ जाँदा एउटै बाटो, त झापाबाट जान्छु अर्कै बाटो, काठमाडौँ पुग्छु, म त उडेर जान्छु अर्कै बाटो, म त काठमाडौँ पुग्छु। त त्यसकारण ती सबै बाटाहरू हुन्, तिम्रो बाटो तिमी हिँड, मेरो बाटो मलाई हिँड्न देऊ, म स्वर्ग जाने सबै हो, उहीँ भेटौँला। अनि मलाई त यसै विश्वास छ, मलाई तिम्रो त्यो क्रिस्चियनमा विश्वास छैन। अनि यस्तो क्रिस्चियनले पनि एकजना 33 कोटी देवताले त स्वर्गमा लानलाई हम्मे हम्मे पर्छ भनेदेखि के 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 गर्नुपर्ने छ, बैतरणी तार्नेदेखि लिएर के के गर्नुपर्ने छ, गाह्रो परिरहेछ, 84 लाख योनिमा घुमाइरहन्छ, घुमिरहनु पर्छ। तिम्रो एउटा जब येशूले त्यो बोकेर लान्छ त, ती यति 33 कोटीमा त्यति पावर छैन, तिम्रो एउटामा कसरी पावर भयो? पत्याउनै नसकिने कुरा। हिजो बेलुका म टेस्टिमनी दिँदै थिएँ प्रियजनहरू, त्यहाँ पनि त्यही कुरा निस्केको थियो। अनि म पनि त्यही विचार गर्थेँ। पहिला हाम्रो मोहन दाईले सुसमाचार सुनाउनलाई वाक्क लगाइरहनु भएको थियो मलाई। मेरो भेटनरी क्याम्प थियो, त्यसमा आएर क्लिनिक थियो, त्यसमा आएर वाक्क लगाइरहन्थ्यो। म भन्थेँ, तपाईँको एउटा येशूले स्वर्गमा लान सक्छ र एकजना जाबोले ती मान्छेहरूलाई लानै सक्दैन नि बिचरा, लानै सक्दैन। एकजनाको केही सिप लाग्दैन। मेरो त 33 कोटी देवी देवताहरू छ, एउटाले नसके अर्कोले लान्छ, अर्कोले नसके अर्कोले लान्छ, एउटाले नसके एउटाले यहाँदेखि त्यहाँसम्म लान्छ, अर्कोले त्यहाँदेखि त्यहाँसम्म लान्छ, अर्कोले त्यहाँदेखि त्यहाँ जान्छ, एउटामा नभए अर्कोमा आशा हुन्छ, अर्कोमा नभए अर्कोमा। मेरो त पुरै विकल्पै विकल्प छ। तिमी चाहिँ किन बेकारमा एउटाले त गर्न सक्दैन हो, गाह्रो पर्छ, स्वर्ग त टाढा छ त, धेरैजना मिलेर पो लानुपर्छ त भनेर म भन्थेँ। हो पनि यसो विचार गर्दा। तर वास्तवमा परमेश्वर जो सर्वशक्तिमान हुनुहुन्छ, उहाँ प्रभु येशू हुनुहुन्छ। उहाँले मात्रै हजारौँ लाखौँ मानिसहरूको बराबरको काम उहाँले मात्रै गर्न सक्नुहुन्छ भनेदेखि भन्ने कुरा मेरो त्यो दिमाग जुन छ पूर्वाग्रही दिमागमा कहाँ पस्थ्यो र पछि पसिसकेपछि अनि थाहा पाएँ कि छक्क परेँ, हो रहेछ घटे, हो रहेछ। त्यस बेलादेखि म चाहिँ लागि परिरहेको छु प्रियजनहरू। त्यस कारणले हामीले हेऱ्यौँ भनेदेखि यहाँ के त भनिराखेको छ भने नासरतले जुन नथानियलले जुन शङ्का गरेको छ त्यस्तै शङ्का आज हामीले सुसमाचार सुनाएको मानिसहरूले पनि गर्छन् र हामीसँग वाद विवाद गर्छन्। आलेले के गर्छ र, अब त्यस्तो माथि के गर्नुपर्छ त प्रियजनहरू? अब यहाँ भनिएको छ प्रियजनहरू, यहाँ वचनमा के भनेको छ? त्यसरी तपाईँ हामीलाई सुसमाचार सुनाउँदा मानिसहरूले यसले के गर्दैन भन्ने कुराहरू चाहिँ त्यसमा कहाँ मुक्ति छ र भन्ने कुराहरूलाई चाहिँ यहाँ फिलिपले के भनेको छ? के नासरतबाट केही असल कुरा आउन सक्छ र भन्दाखेरि फिलिपले तिनलाई अरू केही पनि भनेनन्, एउटा शब्द भने, आएर हेर, आएर हेर, चाखेर हेर, पिएर हेर, खाएर हेर, छोएर हेर, देखेर हेर, अनुभव गरेर हेर, अनि मात्रै बोल। प्रभु येशूमा पनि प्रियजनहरू, जब चाहिँ हामीले हेर्दै थियौँ योभन्दा अगाडि कि यो बप्तिस्मा दिने यूहन्नाले दुईजनालाई हेरेर परमेश्वरको थुमा भन्दाखेरि अनि त्यसमा उनीहरू कुदेर गए। अनि गुरुजी हजुर कता बस्नुहुन्छ भन्दाखेरि अनि प्रभु येशूले यस्तो बस्छु उस्तो बस्छु भन्नु भएन, किन आएको तिमीहरू भन्दा हजुर कता बस्नुहुन्छ भन्दा आएर हेर। प्रभु येशूले सिकाउनु भएको शब्द हो प्रियजनहरू, आएर हेर, चाखेर हेर, बुझेर हेर, पिएर हेर। प्रियजनहरू, त्यसै कसैले पनि भन्न सक्दैन प्रियजनहरू। म पनि के भनेदेखि हिन्दूमा एकदम लागि पर्दाखेरि प्रियजनहरू, अनि मेरो विचारमा दिनकै एउटा मन्दिर जान्थेँ होला म प्रियजनहरू, त्यस्तो खालको मानिस प्रियजनहरू। अनि त्यसपछि आएर मैले नचाखिकन प्रियजनहरू कसरी थाहा पाउँछु कि यसको स्वाद यस्तो छ भनेर। ऊ बेलाको उखान थियो, बाउले च्याउ खाओस् न स्वाद पाओस् भनेर प्रियजनहरू। यसको मतलब स्वाद पाउनको लागि त खानु पर्यो नि, देख्नको लागि त हेर्नु पर्यो नि, भेट्नको लागि त आउनु पर्यो नि प्रियजन। त्यस कारणले गर्दा तेस्रो पोइन्टले यहाँ के भनिराखेको छ भने पूर्वाग्रहहरूमाथि विजय प्राप्त गर्नु। पूर्वाग्रहहरूमाथि विजय प्राप्त, कसरी विजय प्राप्त त प्रियजनहरू? नासरतको बारेमा नथानियलको जुन प्रारम्भिक शङ्का थियो, त्यो शङ्काले हामीलाई हाम्रो पूर्वकल्पित धारणा र पूर्वाग्रहहरूभन्दा बाहिर निस्किनलाई च्यालेन्ज दिन्छ। यसको मतलब के हो त भन्दा कोही मान्छेले यसुले के गर्छ र भनौँ भनेदेखि भन्दै गर्दा उसलाई हामीले च्यालेन्ज दिनुपर्छ, के गर्छ के गर्दैन आएर हेर न, तिमीलाई कसले जबरजस्ती क्रिस्चियन बनाउँछ। यहाँ त के छ भने हिन्दू साथीहरूको एउटा समस्या के छ भनेदेखि सुसमाचार सुनाउनुमा समस्या छैन। कोही मान्छेले सुसमाचार सुन्न चाहन्छ भने उसलाई कसैले पनि रोक्न सक्दैन। तर समस्या चाहिँ के छ भने मानिसहरूले जबरजस्ती के के न के के प्रलोभन गरेर, फकाएर, जबरजस्ती गरेर, के के गरेर, झुटमुटका कुराहरू गरेर क्रिस्चियन बनाइ छोड्ने कारणले गर्दा पो समस्या निस्केको त। तपाईँ हामी कुनै मानिसलाई कुनै पनि हालतले जबरजस्ती क्रिस्चियन बनाउने धन्दामै हामी लाग्दैनौँ भनेदेखि किन हामीलाई विरोध गर्नुपर्ने? हामीले त कोही मान्छेलाई सोध्न सक्छौँ नि, तपाईँले सुन्न चाहनुहुन्छ, म येशूको बारेमा केही कुरा तपाईँलाई बताउन चाहन्छु, मलाई बताउ बताउ खुल्दुल खुल्दुल लागेको छ, बताउ 2 मिनट टाइम दिनुहुन्छ त हजुर भन्दाखेरि उसले दिन्छु भन्नु भने बताइदिनु, होइन नो भन्नु भने नबताइदिनुहोस्। के को टेन्सन छ हामीलाई? व्यापार जित्नु छ र? हामीलाई कुनै व्यापार गरेर फाइदा कमाउनु छ र? साथीहरूले भनेको जस्तो कोही डलर खाएर चाहिँ त्यस्तो किसिमले गर्नु परेको छ र? होला कोही मान्छेहरू तलबमा काम गरेका होलान्, तलबमा सुसमाचार सुनाएर तलब खानेहरू होलान्, अनि तलब दिने मान्छेले कतिवटा सुसमाचार सुनाइस्, कतिवटा ग्रहण गराइस्, कतिवटा बप्तिस्मा दिइस्, अनि मात्रै पैसा दिन्छु, बता यहाँ देखा फोटो, ह्यान त्यान भिडियो देखा भनेपछि पो गाह्रो पर्छ त त्यो पैसा पचाउनलाई। तर हामी त स्वतन्त्र सेवकाई गर्ने मानिसहरूलाई के को खाँचो? कोही मान्छेलाई हामी भन्छौँ, बाटामा हिँड्दा भन्छौँ, बसमा हिँड्दा भन्छौँ, यसो चिया खाँदा भन्छौँ, जे गर्दा भन्छौँ, हजुर म एउटा कुरा भन्छु सुन्नुहुन्छ हजुर? अनि उसले भन्छ के कुरामा? यसुको कुरा अलिकति हजुरलाई बताउ बताउ लाग्यो, खुल्दुल खुल्दुल भइरहेछ मलाई, भित्र 5 मिनट अलिक सुनिदिनुहुन्छ हजुर। अनि क्रिस्चियन बनाउने होला नि त पछि। No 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 no, Christian बनाउने धन्दा मेरो होइन, त्यो कुरो हजुरको हातमा छ, मेरो हातमा छैन भनेर भन्दाखेरि त कसले विरोध गर्छ र? प्रियजनहरू, तपाईँहरूले मैले भन्दै गरेको कुरा झुटा शिक्षाले चाहिँ समातेर के भन्छ भनेदेखि मानिसलाई एनी how Christian बनाऊ भनेर मानिसहरू कुदिरहेका छन्। ती सबै झुटा शिक्षाहरू हुन्। हिजो अस्ति चाहिँ के भने पश्चिममा चाहिँ के भने झुटा शिक्षाहरू नै हुनुपर्छ सायद, तिनीहरू म चङ्गाई गर्छु भने कसैसँग 2000, 3000, 5000, 20,000, 30,000सम्म पैसा लिएर अनि त्यसपछि उनीहरूले चाहिँ के भने चङ्गाईको ठेक्का लिएर पैसा लिएर मानिसहरूले पैसा दिए, चङ्गाई भएन। प्रियजनहरू, पुलिसले समातेर लग्यो, ती इन्डियाबाट आएका मान्छे थिए, नेपालीहरूले पनि सहायता गरे। प्रियजनहरू, त्यस्तो झुट्टा गर्नलाई हामीले त्यस्तो झुट्टा गर्ने होइन। हाम्रो काम प्रार्थना गर्ने हो, चङ्गाई गर्ने काम परमेश्वरको हो। हामी सित्तैमा प्रार्थना गर्छौँ, परमेश्वरले सित्तैमा चङ्गाई गर्नुहुन्छ। यदि उहाँको इच्छा छ भने चङ्गाई हुन्छ, छैन भने हुँदैन, हाम्रो ग्यारेन्टी छैन। त्यसकारण जो विश्वास गर्छ उसलाई हुन्छ भन्ने कुरा चाहिँ हामीलाई विश्वास चाहिँ छ भनेर तपाईँ विश्वास गरेर आउनुहोस् भनेर हामीले भन्यौँ भनेदेखि मानिसहरूले किन विरोध गर्छ र?
त्यसकारण प्रियजनहरू, हाम्रो के भनेदेखि पूर्वाग्रहमाथि हामीले के गर्नुपर्छ भने विजय प्राप्त गर्नुपर्दछ। किनभनेदेखि याकुबको 2:1 भनेको छ, मेरा भाइहरू र दिदीबहिनीहरू, हाम्रा महिमित प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेले पक्षपात देखाउनुहुन्न। कहिले पनि हाम्रा प्रभुले पक्षपात देखाउनुहुन्न। किनभने जो कुरा हामीले जानेको छैन, चाखेको छैन, जो कुरा देखेको छैन, त्यो कुरालाई भन्नु भनेको पूर्वाग्रही हुनु हो, पूर्वाग्रही हुनु हो। हिजो अस्ति एकजना मानिसले, एकजना सिस्टरले भन्दै हुनुहुन्थ्यो, धेरै त्यहाँ पत्रकारहरूले र्याख र्याख्ती पारिराखेका थिए। अनि पार्दाखेरि प्रार्थनाले के गर्यो त तिमीलाई भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो, म क्रिस्चियन होइन, म क्रिस्चियन होइन, तर मलाई यहाँ यस्तो समस्या थियो, के भन्छ भने कति वर्षदेखि चाहिँ मेरो चाहिँ ब्लिडिङ भइराखेको थियो, म क्रिस्चियन होइन, तर मैले चाहिँ यस सबैको चाहिँ निको भएको छ, मेरो पनि निको होस् प्रभु भनेर मैले चाहिँ गएर चाहिँ प्रार्थनामा म बसेको थिएँ, प्रार्थना मानिसले गरेका थिए, मेरो निको भयो, म अहिले हिँड्न सक्ने भएँ, हिँड्न सक्ने भएको छु, यी म तन्दुरुस्त छु। योभन्दा अगाडि मानिसको अगाडि जान गाह्रो हुन्थ्यो, मेरो ब्लिडिङ भइराखेको हुन्थ्यो, कसरी म उठ्ने, कसरी हिँड्ने, कसरी बस्ने, म क्रिस्चियन होइन, आज पनि होइन, तर निको त हुँदो रहेछ नि त, म त्यसको साक्षी छु नि त भनेर चाहिँ के भनेदेखि त्यो सिस्टरले भन्दै हुन्थ्यो। फेसबुकमा मैले छस्स हेर्दाखेरि त्यो आएको थियो प्रियजनहरू। भन्नुको मतलब के हो, कसैले पनि चाखेन भने त्यसको स्वादै थाहा पाउँदैन। त्यसै कारणले गर्दा प्रियजनहरू, हामीले जहिले पनि के भन्नुपर्छ भने चाख्न आऊ, हेर्न आऊ, विचार गर्न आऊ, अध्ययन गर। यसको मतलब के हो? अध्ययन गर, अनुभव गर। प्रियजन, आज हामीले त्यस्ता पूर्वाग्रहीहरूको विजय प्राप्त गर्नका लागि उनीहरूलाई नै च्यालेन्ज दिनुपर्छ, उनीहरूलाई नै चान्स दिनुपर्छ, उनीहरूलाई नै चुनौती दिनुपर्छ, चाखेर हेर। यसको मतलब के हो त भन्दा तेस्रो पोइन्टमा हामीले भन्छ पूर्वाग्रहमाथि विजय प्राप्त गर्नको लागि उनीहरूलाई च्यालेन्ज, चुनौती, आएर चाखेर हेर भनेर भन्नुपर्ने रहेछ। चौथो पोइन्टले भन्दछ प्रियजन, र चौथो पोइन्टले के भन्छ? फिलिपको निमन्त्रणा, 46 पदमा भन्छ फिलिपको निमन्त्रणा, आऊ र हेर। आऊ र हेरको अर्थ के छ त भन्दा फेरि पनि हामी हेरौँ, आऊ र हेरको अर्थ अर्को छ, के छ त भन्दाखेरि निमन्त्रणा, आऊ र हेर। आऊ र हेर भन्नुको निमन्त्रणा होइन, निम्ता गरेको होइन। आज हामीले निम्ता गर्नुपर्छ मानिसहरूलाई, चर्चमा निम्ता गर्नुपर्छ। त्यसै कारणले हामीले जुममा निम्ता गर्नुपर्छ। यो पनि जुम, त्यो चाहिँ भर्चुअल, यो पनि चर्च हो प्रियजन। जुममा निम्ता गर्नुहोस्, निम्ता गर्नुहोस्, निम्ता गर्नुहोस् भन्नुको मतलब के हो त भन्दाखेरि आएर हेर, आएर हेर, आएर हेर। प्रियजनहरू, यहाँ फिलिपले नथानिएललाई आफै निमन्त्रणा दिइराखेको अवस्था छ। व्यक्तिगत अनुभव र येशूसँग प्रत्यक्ष भेट्नको लागि, शङ्का हटाउनको लागि, त्यो शङ्का हटाउने माध्यम एउटै थियो, गएर हेर्नु। प्रियजनहरू, आज मानिसहरूले हामीलाई डलर भन्छन्, डलरे डलरे भन्छन्, तर वास्तवमा भन्यो भने युएस एडको पैसा लाखौँ करोडौँ अरबौँ डलर वर्षौँदेखि नेपालमा पसिराखेको रहेछ, खोलो पसे जस्तो पैसाको खोलो प्रियजनहरू। अनि आज त त्यो पैसाको खोलो खाने मानिसहरूको नाम लिस्ट हेर्दाखेरि क्रिस्चियनहरूको चर्चहरूको एउटा पनि नाम देखिएन प्रियजनहरू। यसको मतलब युएसएले चर्च बनाउनलाई पैसा दिँदो रहेछ त? दिँदैन। उसले त के दिँदो रहेछ त भन्दाखेरि विकृति फैलाउन दिँदो रहेछ। कोही कोही त के भने समाजमा राम्रो काम गर्न पनि दिँदो रहेछ, विकृति फैलाउन। आज हामीले के भने एकदम मानेका जानेका ठुल्ठुला मानिसहरूले त त्यही युएसएडको पैसा खाएर पो आफ्नो फुर्ती गरेर बसेका रहेछन् प्रियजनहरू, जो क्रिस्चियनै होइनन्, जो चाहिँ के भनेदेखि मानिसहरू, ठुल्ठुला मानिसहरू, ओहो भन्ने मानिसहरू त प्रियजनहरू, नाम किन लिनु यस्तो बेलामा होइन। तर प्रियजनहरू, ती देश घुम्न जाने, विदेश घुम्न जाने, मोज मस्ती गर्ने, ओहो ती सबै फुर्तीहरू त के छन् त भन्दाखेरि तिनै डलरहरू रहेछन् प्रियजनहरू। खै म नेपालमा आएको 8 वर्ष भइसक्यो, म एकचोटि विदेश जान पाएँ? म आफ्नो खर्चमा जान सक्छु सक्दिनँ? आफूलाई यहाँ उ गर्न त गाह्रो छ। कसैले आइज हौ म दिन्छु तेरो लागि, तैँले यति गरिस् भनेर भेटिदियो भने पो त्यो जान्छु त, नत्र कहाँ जान सक्छु र म? अनि बसेको बसेको त 8 वर्षदेखि त कोही मान्छे त आज सिङ्गापुरमा देखा पर्छ, भोलि अमेरिकामा देखा पर्छ, पर्सि अस्ट्रेलियामा देखा पर्छ, अर्को दिन दिल्लीमा देखा परिराखेको हुन्छ। How come? मैले यहाँबाट झापा गएर अस्ति चाहिँ के भने दमकमा गएर चाहिँ एउटा मिटिङ एटेन्ड गर्न जानु पर्यो भनेर गएर आउँदाखेरि प्रियजन पेट्रोल मात्रै 10,000 लाग्यो, पेट्रोल मात्रै त्यति झापा पुगेर आउँदाखेरि प्रियजनहरू। संसारै घुम्दा कति लाख करोड खर्च हुन्छ प्रियजनहरू। त्यस कारणले आज हामी एकै ठाउँमा बसेर आज हामी चाहिँ कसैको पनि नखाइकन, तर मौका पऱ्यो कसैले निम्ता गर्यो, कसैले भेटिदियो। आज तपाईँहरूले पनि चर्चको लागि भेटिदिइरहनु भएको छ नि, कसैले भेटिदियो आफ्नो इच्छाले, मनले, प्रेमले, त्यो कुरा आफ्नो ठाउँमा छ प्रियजनहरू। तर चाहिँ यो गर्छु त्यो गर्छु भनेर गर्ने कामहरूले आज केही काम काट्दैन। त्यसैले गर्दा हामीले के भन्नुपर्छ, मानिसहरूलाई आऊ र हेर भन्नु र निमन्त्रणा, चर्चमा निमन्त्रणा गर्नुपर्छ मानिसहरूलाई। यूहन्ना 4:29 भन्छ, के भन्छ त भन्दाखेरि इनारमा सामरी महिलाले भनेकी छन् त्यहाँ कुरा, आऊ एकजना मानिसलाई हेर, आऊ एकजना मानिसलाई हेर जसले मलाई मैले गरेको सबै कुरा बतायो। के त्यो मसीह हुन सक्छ अथवा त्यो मसीह हो? त्यसले मैले मेरो सबै कुरा बतायो, त्यो त मसीह हुन सक्छ। ल आऊ हेर, सबैजनाले आऊ हेर भन्दाखेरि इनारमा सामरी महिलाले प्रभु येशूको बारेमा बताउँदाखेरि मानिसहरूले धेरैले त्यहाँ विश्वास गरेको कुराहरू हामी पाउँदछौँ। यसको मतलब जो मान्छे आएर हेर्दैन उसले बुझ्दै बुझ्दैन अनुमानको आधारमा भन्छ। प्रियजनहरू, मानिसले भन्छ बाइबल पढ्यो भने बौलाइन्छ। कहाँ बौलाइन्छ? बौलाउँदै बौलाउँदैन। किनभने मानिसहरूले के भने आएर चाखे भनेदेखि त्यो कुरा मिठो रहेछ, खान थाल्छन् भनेर मानिसहरूलाई यो खानु हुँदैन भनेर भनिएको कुरा प्रियजनहरू। त्यसले गर्दाखेरि हामी आएर हेर, चाखेर हेर भन्नु आवश्यक पर्छ। भजन सङ्ग्रह 34:8 पनि भन्दछ, पारख गरेर हेर कि प्रभु कति असल हुनुहुन्छ भनेर। धन्य हो त्यो जसले उहाँमा शरण लिन्छ, धन्य हो त्यो जसले उहाँलाई चाख्दछ, धन्य हो त्यो मानिस। प्रियजनहरू, त्यसकारण आज चौथो पोइन्टले के भन्दैछ त भन्दा हामीले निमन्त्रणा गर्नुपर्छ। निमन्त्रणा, तपाईँले निमन्त्रणा, हाम्रो कामै मानिसहरूलाई बोलाउने हो, हाम्रो कामै मानिसहरूलाई सङ्गतिमा बोलाउने हो, प्रार्थनामा बोलाउने हो, आराधनामा बोलाउने हो, बाइबल स्टडीमा बोलाउने हो। हामीले यो कुरा उनीहरू शङ्का गरी नै हाल्छ। किनभनेदेखि प्रियजनहरू, योभन्दा अगाडि मैले पनि देखेको छु, मैले पनि पहिला पहिला गरेको छु। मानिसलाई सुसमाचार सुनाउने बित्तिकै मलाई यस्तो सिकाइएको थियो, मानिसलाई सुसमाचार सुनाउने बित्तिकै लास्ट चाहिँ उसलाई ग्रहण गराउनु पर्छ है। ग्रहण चाहिँ कसरी गराउने नि भन्दाखेरि मलाई सिकाइएको थियो, उसलाई चाहिँ केही थाहा हुँदैन, उसले सुसमाचार सुनिसकेपछि यस यस भनिरहेको हुन्छ, अनि त्यसै ल तपाईँको लागि प्रार्थना गरिदिन्छु भन्दा हुन्छ, आशिष आउँछ, प्रार्थना गरिदिन्छु भनेर भन्नुपर्छ, हुन्छ भन्छ, आँखा चिम्लिनुहोस् त भन्नुपर्छ, आँखा चिम्लिन्छ, अनि मैले जे भन्छु त्यही भन्नुहोस् है भनेर भन्नुपर्छ, भन्छ उसले, अनि लास्टमा आमेन भन्नुपर्छ, आमेन पनि उसले भन्छ, अनि त्यसो हात मिलाएर भन्नुपर्छ बधाई छ तपाईँ त क्रिस्चियन बन्नुभयो भन्नुपर्छ उसलाई, अनि अँगालो मार्नुपर्छ। अनि त्यस्तो मैले गरेँ, धेरैचोटि गरेँ, गर्दाखेरि अँगालो हात मिलाएँ, अनि तपाईँ त क्रिस्चियन बन्नुभयो, अब आमेन भन्ने बित्तिकै तपाईँ क्रिस्चियन बन्नुभयो, बधाई छ भनेर हात मिलाउने बित्तिकै अनि के गरौँ के गरौँ भनेर उसले हात मिलाउँछ, अनि यसो गला मिलाउन खोज्दाखेरि ऊ यस्तो पछि झरेर अनि भन्छ म कसरी चाहिँ क्रिस्चियन भयो? तपाईँले कसरी क्रिस्चियन बनाउनु भयो? कुन फर्मुला प्रयोग गर्नुभयो, कुन सूत्र प्रयोग गर्नुभयो, कुन मन्त्र प्रयोग गर्नुभयो र मलाई क्रिस्चियन बनाउनु भयो? तेरिका, तपाईँ त कुरो पो सुनेको त मैले, क्रिस्चियन पो बनाउँदो रहेछ यो मान्छे। यही कुरो मानिसहरूले गर्दा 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 प्रियजनहरू, मानिसहरूलाई अब यो किसिमको भएको छ कि सुसमाचार सुनाउने मान्छेले मलाई क्रिस्चियन बनाउन खोज्यो है खोज्यो, अब खोज्यो, यसले के मन्त्र प्रयोग गर्छ है, अब गाह्रो पर्छ है अब त्यहाँ। त्यसकारण प्रियजन यो कुरा क्लियर हुनुपर्छ। I don't want to force anyone to be Christian. म कोही पनि मानिसलाई क्रिस्चियन बन भनेर फोर्स गर्दै गर्दिनँ। म पहिला क्रिस्चियन भइसके मेरो श्रीमतीलाई त फोर्स गरिनँ, अब ऊ आफै भएको, म हिँडेँ, ऊ आफै हिँडेको। प्रियजना, उसको पनि केही घटनाहरू घट्यो, रोगहरू निको भयो अनि आफै हिँडेको। म अहिलेसम्म कसैलाई पनि क्रिस्चियन बन्यो भने म यो गर्छु त्यो गर्छु भन्दिनँ। केही कुराहरू आयो भने हामी बरु यहाँ चाहिँ नजिकै के छ भनेदेखि हाम्रो अब चर्च सानो छ, अब कहिलेकाहीँ आशिष धेरै आयो जस्तो कापीहरू आयो, जस्तो 150-500 वटा कापीहरू आयो भने हामीहरू के भन्छौँ, अब सबैजना चर्चमा बाँड्छन्, हामी चाहिँ यहाँ नजिकै स्कुल छ, स्कुलमा लाइन लगाएर बाँडिदिन्छौँ, चाहे मुस्लिम होस् चाहे हिन्दू होस् चाहे क्रिस्चियन होस्, केही मतलब छैन। अनि त्यसपछि हामी चाहिँ के भने त्यो कापीभित्र केही पर्चा राख्दैनौँ। अस्ति नै कापी बाँड्दाखेरि त्यहाँ स्कुलमा कापी बाँड्दाखेरि हेड सर, हामी चाहिँ भित्र पनि पसेनौँ, बाहिरै बसेर अनि कापीहरू बाँड्दै थियौँ, खेलौनाहरू बाँड्दै थियौँ। अनि त्यसै हेड सर बाहिर निस्किनु भयो, बाहिर निस्किएर के के बाँड्नुहुन्छ अरू अरू पनि सोधे, कापी त बाँड्दै हुनुहुन्छ, कापीभित्र के छ, कापी त बाँड्दै हुनुहुन्छ, कापीभित्र के छ भनेर सोध्छन्। कति शङ्का, यो शङ्का कसले बनाउने बाध्य बनायो, कसले शङ्काको बिउ रोप्यो? हामीले नै हो, हामी जस्तै क्रिस्चियनहरूले त्यहाँभित्र घुसाइदिने केही चिजहरू अनि दिने। त्यसले गर्दा राम्रो हुन्छ त हुँदैन। मान्छेलाई जबरजस्ती किन गर्नु? हामीले त यही कापीभित्र कापी मात्रै छ, केही लेखेको छैन, नथिङ इनसाइड। हेर्नुहोस्, सबै कापी चेक गर्नुहोस् सब। अनि हेड सर त्यहाँ हामीले बाँडुन्जेलसम्म हेड सर उभिनु भयो हामीसँग, त्यहीँ गफ गर्दै उभिनु भयो, अरू पनि मान्छे उभिए। हेर्नुहोस् है हेर्नुहोस्, हामीले गाडीमा 3-4 कार्टुन, हामीले ठुल्ठुलो कार्टुन कापी लगेको थियौँ, सबैजनालाई कापीहरू बाँड्यौँ हामीले बाहिर बसेर। प्रियजनहरू, हामीले अनि उनीहरूले थाहा छ नि त उनीहरू हामी क्रिस्चियन हौँ भन्ने कुरा, क्रिस्चियन हौँ, क्रिस्चियनले कापी बाँड्दो रहेछ, यसको मतलब क्रिस्चियनले राम्रै काम गर्दो रहेछ, यही त हो। बिस्तारै बिस्तारै भइहाल्छ, एकैचोटि ए पर्छ त्यहाँ हालेर। त्यसको चाहिँ प्रियजनहरू बाइबलले कुनै पनि पुष्टि गर्दैन त्यसरी झुक्क्याएर मानिसहरूलाई क्रिस्चियन बनाउनु भनेर। उनीहरूको आफ्नो खुसी।
त्यसैले गर्दा प्रियजनहरू, हामीले यहाँ हेर्दैछौँ कि आएर हेर भनेर निमन्त्रणा गरिएको कुराहरू छ भने हामीले पनि अरूलाई आऊ र हेर भनेर निमन्त्रणा गर्नुपर्दछ। फिलिपले नथानियललाई आऊ र हेर, आऊ र हेर भनेर निमन्त्रणा गर्दा व्यक्तिगत निमन्त्रणाको शक्तिलाई कस्तो शक्ति हुन्छ भनेर जोड दिएको छ। तपाईँले वान एन्ड वान, एकजनाले एकजनालाई वार्ता गर्नुहोस्, कुराकानी गर्नुहोस्, आएर हेर्नुहोस् भन्नुहोस्, एकजनाले एकजनालाई गरेको निमन्त्रणा एकदमै शक्तिशाली हुन्छ प्रियजनहरू। जसरी यहाँ फिलिपले गरेको नथानियललाई गरेको निमन्त्रणा शक्तिशाली छ। अरूलाई विश्वासको कुराहरू गर्दाखेरि येशूलाई आफै अनुभव गर्न प्रोत्साहित गर्नुहोस्। येशूलाई आफै आउनुहोस्, विचार गर्नुहोस्, छुनुहोस् भनेर भन्नुहोस्। केवल अरूले भनेको कुराहरूमा पछाडि नपर्नुहोस्, आउनुहोस्, आफै अनुभव गर्नलाई निम्ता गर्नुपर्दछ। भजन सङ्ग्रह 66:5 भन्छ, आऊ र परमेश्वरले के गर्नुभएको छ मानव जातिको लागि उहाँका भयानक कामहरू हेर। मानिस जातिको लागि परमेश्वरले कस्तो कस्तो भयानक भयानक काम गर्नुभएको छ, आऊ हेर, विचार गर, अनुभव गर, तर्क गर, आऊ भनेर हामीले यसरी निमन्त्रणा गर्नुपर्छ प्रियजनहरू। मानिसहरूलाई येशूसँग परिवर्तनकारी सम्बन्धमा आमन्त्रित गर्नुपर्दछ। फिलिपले नथानियललाई येशूलाई भेट्न आमन्त्रित गरेको जस्तै तपाईँ अरूलाई ख्रीष्टलाई भेट्नलाई पुल बन्न सक्नुपर्दछ। आज हामी पुल हुनुपर्छ। येशू जसरी यस स्वर्गदेखि पृथ्वीसम्म पुल हुनुभयो, त्यस्तै उहाँले हामीलाई एक मान्छेदेखि अर्को मान्छेसँगको पुल हुनलाई निमन्त्रणा गर्नुभएको छ। सो काम हामीले गर्नुपर्छ प्रियजनहरू, सो काम हामीले गर्नुपर्छ। तपाईँ हामीले निमन्त्रणा र गवाही, तपाईँ हाम्रो निमन्त्रणा र गवाहीले ठुलो परिवर्तन ल्याउन सक्नेछ, ठुलो अनुभव मान्छेले पाउन सक्नेछ, येशूलाई नै पाउन सक्नेछ, येशूसँगको गहिरो सम्बन्ध स्थापित गर्न सक्नेछ। 2 कोरिन्थी 5:30 भन्छ, त्यसैले हामी ख्रीष्टका राजदूतहरू हौँ। त्यसैले परमेश्वरले हामीलाई राजदूत बनाउनु भएको छ। एकदेखि अर्कोसम्म, एउटा राजदूतले एउटा देशको प्रतिनिधित्व अर्को देशमा गर्छ, त्यस्तै गरेर हामीले एक मानिसको हामीबाट चाहिँ परमेश्वरको प्रतिनिधि चाहिँ हामी भएर अर्को मानिसमा भन्नुपर्छ। त्यसैले हामीलाई राजदूत बनाउनु भएको छ ख्रीष्टले। मानव परमेश्वरको हामीतर्फ आफ्नो अपिल गरिरहनु भएको छ कि हामीलाई ख्रीष्ट, तपाईँलाई, मलाई, आज हामी सबैलाई ख्रीष्टको तर्फबाट हामीहरू के गरेर परमेश्वरसम्म हामी अरू मानिसलाई मिलाप गराउनु पर्दछ। त्यसैले प्रियजनहरू, आजको वचनबाट हामी के कुरो बुझ्दछौँ भनेदेखि यूहन्ना 1:45-46 खासमा भन्न खोजिएको कुरा के रहेछ, हामी नासरतको कम प्रतिष्ठा भएको जुन प्रकारको नासरत हेपिएको कारणले गर्दा नथानियलले प्रारम्भिक रूपमा उसले शङ्का जुन गरेको छ, त्यो शङ्काको बावजुद पनि हामी के भन्छ पुरानो नियमका भविष्यवाणीहरू सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि उहाँ नै परमेश्वर हुनुहुन्छ, उहाँलाई नै हेर्न आऊ, आएर हेर भनेर मानिसहरूलाई घोषणा गरेर निमन्त्रणा गरेर आएर हेर्नलाई च्यालेन्ज गर्ने कामहरू हामीले गर्नुपर्दछ र जसले गर्दा उनीहरूको पूर्वाग्रह, उनीहरूको शङ्का निवारण हुन सकोस् र उनीहरू आफै परमेश्वरलाई विश्वास गर्ने नगर्ने भन्ने कुराहरू उनीहरूले आफैले निर्णय गर्न सकुन्। हुन्छ, आजको वचन यति नै राख्नेछु। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, तपाईँहरूले पनि घोषणा गर्ने, आऊ र हेर भन्ने र के भन्ने च्यालेन्ज दिने, निमन्त्रणा गर्ने यो काम कहिल्यै पनि रोक्नु हुँदैन प्रियजनहरू। कन्टिन्यू गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ। तपाईँ जीवित परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु, तपाईँ परमेश्वर हामी सबका मालिक हुनुहुन्छ। तपाईँलाई जसले आउँदैन, चाख्दैन, तपाईँ परमेश्वरको मतलबै थाहा पाउँदैन, मिनिङै थाहा पाउँदैन, अनुभवै गर्न सक्दैन भने उसले कसरी विश्वास गर्न सक्छ? त्यसकारण हामीहरूलाई प्रभु तपाईँ परमेश्वरले हरेकलाई त्यो शक्ति, जोस, जागर, त्यो मन, त्यो मौका दिनुहोस् प्रभु, ताकि हामीले मानिसहरूलाई घोषणा गर्न सकौँ प्रभु येशूको बारेमा, अनि आएर हेर भनेर उनीहरूलाई चुनौती दिन सकौँ, आएर हेर भनेर उनीहरूलाई निमन्त्रणा दिन सकौँ परमेश्वर पिता, ताकि तपाईँ परमेश्वरलाई उनीहरूले पाउन सकुन्, उनीहरूको पनि जीवन चाहिँ के भने सफल हुन सकोस्, उनीहरूको पनि स्वर्गको यात्रा तय गर्ने बाटोमा उनीहरूको पनि जिन्दगी चल्न सकोस्। येशू प्रभुको नाममा आमेन। आउनुहोस् हामी आशिष मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको मण्डली परिवार, तपाईँको छिमेकी परिवार, तपाईँको आफ्नो परिवार, सम्पूर्ण परिवारहरूसँग र त्यस्तै बाढी पीडित, पहिरो पीडितमा परेका परिवार, बिरामी र उनीहरूको परिवार र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.